एउटा झार दियो, तेल दियो, तेल होइन एउटा रस दियो भने जस्तो भएको छ। तर ट्याक्सको कुरामा
अब तेजपत्ता, परालको टुक्रा हैन, अनि खुर्सानीको बिहा, यो के हो? यो सरासर ठगी होइन यो? यस्तो नि हुन्छ? यो श्रीकेश हो यो? यो त एउटा कस्तो भने विषादी प्रयोग गरेर यो नेपालीहरूको टाउकोमा एउटा कस्तो थुपरिएको एउटा विषादी हो यो। यसले कपाल उम्रिन्छ, उल्टो कपाल खुरिएला।
अलरेडी तपाईँको जरा कम्प्लिटली त्यो कम्प्लिट डर्मेन्ट भइसकेको स्टेट छ भने त्यसमा कुनै पनि संसारको उपचार होइन कि ट्रान्सप्लान्टै गर्नुपर्छ। र
के हो यो? यदि हामी अहिले युद्धकालमा हुन्थ्यौँ, हाम्रो क्रान्ति चलिरहेको हुन्थ्यो भने अहिले यिनको अखडामा बम पड्किन्थ्यो, यिनी अहिले जान्थ्यो, यिनी सिद्धिन्थ्यो यिनी। अहिले हामी शान्तिपूर्ण राजनीतिमा छौँ, तर अब यिनको भण्डाफोर गर्नुपर्छ यिनलाई।
एउटा मात्रै एन्टरप्रेन्योर म होला अथवा ओइल सप्तऋषि ओइल एन्ड कस्मेटिक होला जो विद्युतीय ट्रान्जेक्सन गर्छ, आइआरडी राखेको छ, हातले बिल काट्दैन। विद्युतीय ट्रान्जेक्सन राख्नको लागि 10 करोडको इयरली व्यापार हुनुपर्छ र धेरै व्यापारीहरूले चाहिँ यसलाई 10 होइन, यो के अरे संसदमा सभासदमा त्यहाँ उसमा चाहिँ 10 होइन यसलाई 25 बनाऊ 30 बनाऊ भन्नुहुन्छ आफ्नो आफ्नो फाइदाको लागि।
कम्पनी त यो नेपालबाट यो लहट्नुपर्छ। यो अब छिट्टै नै यो पार्टीमा छलफल गरेर यो हामीले अब एक्सनमा जान्छौँ अब हामी यो, किनभने यो कानुनले के गर्छ हेर्छौँ होइन, कानुन छ यो देशमा होइन, अब कानुनले गरेन भने त कोही न कोही त अगाडि बढ्नु पर्यो होइन। अब हामी छिट्टै नै हामी नेकपामा छलफल गरेर यो यसका सञ्चालक श्रीकेश कम्पनीका सञ्चालक यो टिकरा बुढाथोकीलाई
आफैले चाहिँ जो जसले श्री केश तेल किन्नु भएको छ उहाँहरूले आफैले यो बोतल काटेर, प्लास्टिकको बोतल छ होइन, यो काटेर सबै निहालेर हेरेर भिडियो बनाउनु भएको छ र मेरो कपाल आएको छैन, झन् झऱ्यो, बर्बादै भयो, म त झन् टक्ले भएँ भनेर धेरैले त्यो गुनासो पोख्नु भएको छ र पैसा फिर्ता गरिदिनु पर्यो भनेर माग्नु भएको छ। यो पैसा फिर्ता गर्नलाई के पहल गर्नुपर्छ? तपाईँहरूको पार्टीले के गर्छ?
हेर्नुहोस् प्रेम सर, यो यहाँ प्रष्टै देखिन्छ यो सिसीमा। यो सिसी पनि एउटा कस्तो भने साधारण मूल्य पर्ने 5-10 रुपियाँ जाने सिसीमा तेजपत्ता, प्लास्टिकको बोतल हो होइन, प्लास्टिकको बोतल हो, यसलाई सिसी नै जस्तो देखिन्छ, प्लास्टिकको बोतल हो यो होइन।
सिसी होइन, प्लास्टिक हो, यस्तो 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 गराउनु।
अब तेजपत्ता, परालको टुक्रा होइन, अनि खुर्सानीको बिहा, यो के हो? यो सरासर ठगी होइन यो? यस्तो नि हुन्छ? यो श्रीकेश हो यो? यो त एउटा कस्तो भने विषादी प्रयोग गरेर यो नेपालीहरूको टाउकोमा एउटा कस्तो थुपरिएको एउटा विषादी हो यो। यसले कपाल उम्रिन्छ, उल्टो कपाल खुरिएला एउटा झन् एउटा कुरूप देखिया छ, कहाँ राम्रो छ यो?
फेरि
Definitely not.
You are concerned about your brand.
Definitely not.
You are concerned about your brand.
We are here to solve the problem.
No, you are concerned about your brand. You are not concerned about the health of the people.
No.
You are supposed to be saying that.
ल सरलाई म एउटा सबै भएर एन्सर दिइहालौँ। मैले अघि हामीले भनिसक्यौँ यो चिज डक्टर टिम, डक्टरले रिसर्च के चिज छ छैन डक्टरको टिमले भनिरहँदै गर्दा definitely we are responsible, but
सर्क देखिन्छ यहाँ। यसलाई 3000 रुपियाँ लिने, त्यो पनि उच्चस्पद व्यक्तिहरूले प्रयोग गर्ने होइन, यो त के हो यो? हो सत्य नै। यदि हामी अहिले क्रान्तिमा हुन्थ्यौँ, युद्धमा आन्दोलनमा हुन्थ्यौँ भने यिनको अखडामा चाहिँ बम पड्किन्थ्यो र यिनलाई ठाउँको ठाउँ सिधाइन्थ्यो हामीले। र अझै पनि अब हामी अब यो केस आइरहेछ होइन, यो देखियो यो श्रीकेश भन्ने यो तेलको होइन, अब यो पार्टीमा छलफल गरेर हामी एक्सनमा लिन्छौँ हामी यसलाई। पुँजीपतिहरूको, दलाल पुँजीपतिहरूको यो रणनीति हो। नेपाललाई अहिले नेपालमा भर्खरका नवजवान युवाहरू हार्ट एट्याक भएर किन बितिरहेको छ त? यस्तै अखाद्य खानेकुराहरू प्रयोग गरेर नै हो होइन। औषधि भनेको छ, श्रीकेश भनेको छ, कपालमा लाएर कपाल उम्रिने भनेको छ, उल्टो कपाल झरेर उल्टो खुलिसक्यो। के हो यो? यो के सरकार कहाँ छ सरकार? यो त एउटा कस्तो भने एउटा दलाल हो यो त। यो दलालले गर्ने एउटा नेपाली जनतालाई कस्तो भने राम्रो गर्ने होइन कि यसले त झन् बिगार्यो कि। कति केसहरू आइरहेछ हेर्नुहोस्, यो तेलले गर्दा उल्टो कपाल उम्रिने होइन कि उल्टो कपाल झऱ्यो।
झर्यो।
यो प्रोडक्टलाई चाहिँ विश्वव्यापी बनाउनु छ, किनभने यो हेयर ओइल भनेको टेक्निकल्ली त डक्टर साहबले भन्नुहुन्छ, तर मार्केटको साइजमा एज अ एन्टरप्रेन्योर कुरा गर्दा यो हेयर ओइल ग्लोबल प्रोडक्ट हो। आज hair fall is a global issues.
नाङ्गे झार पारेर सडकमा ल्याएर जुत्ता माला लगाएर त्यो टिकाराम बुढाथोकी र यसको कम्पनी श्रीकेश कम्पनीलाई लहर्नु पर्ने ठाउँमा यसलाई त ठाउँको ठाउँ सिधाउनु पर्ने ठाउँमा अझ विज्ञापन गर्ने विश्वास ल्याएर लिनुभएको रहेछ। वास्तवमा उहाँको भएको कपाल पनि गएछ कि, खुइलिएछ कि। अब भनेपछि यो अब के हेरेर बसिरहेको छ भने राज्यको निकाय। अब हामी गयो, हामीले कारवाही गर्न खोज्यो भने चाहिँ हामीलाई चाहिँ बरु यो त लज्जास्पद, नेपालीहरूको लागि लज्जास्पद अवस्था हो। पूर्व प्रधानमन्त्री, बालवाला मन्त्रीहरू, पूर्व राष्ट्रपति, यो के हो यो होइन? यस्तो नि हुन्छ। यो एउटा मिडियामा आइसक्यो, यो एउटा छल कपट पूर्ण तरिकाले फोहोरको डङ्गुर हालिएको जस्तो देखिन्छ। हेर्नुहोस्, यो 500 पनि 300 पनि पर्दैन होला, यसलाई 3000वटा बिक्री वितरण गरिएको छ। यो एउटा ठगी धन्दा हो।
आउनु सबैजना मिलेर भण्डाफोर गरौँ।
नमस्कार, स्वागत।
धन्यवाद।
अब कसरी हेर्नु भएको छ हेर्नुहोस् त, यो श्री केश तेल तपाईँको अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका वरिष्ठ एउटा दिग्गज र नेपालले सम्मानित पदमा रहेका व्यक्तिहरू समक्ष यो पुग्यो, जबकि यसले कपाल आउँदैन भनेर धेरैले यति बेला आलोचना गर्नु भएको छ। के भन्नुहुन्छ?
अहिले जुन यो चर्चामा रहेको श्री केश नामक यो तेल, यसलाई जडीबुटीको संज्ञा पनि दिएको छ होइन?
32वटा जडीबुटीले।
यो एउटा कस्तो भने सरासर ठगी, नेपालमा ठगी धन्दा चलाउने एउटा सञ्जाल हो यो। यो एउटा पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति समक्ष यो भनौँ न उहाँहरूले समेत प्रयोग गर्ने होइन, कतै उहाँहरूबाट त यो सञ्चालित छैन, संरक्षक त होइन। यो श्रीकेश आयुर्वेदिकका यो जुन यो मालिक भनिन्छ यो टिकाराम बुढाथोकी भन्ने के हो यो? यदि हामी अहिले युद्धकालमा हुन्थ्यौँ, हाम्रो क्रान्ति चलिरहेको हुन्थ्यो भने अहिले यिनको अखडामा बम पड्किन्थ्यो, यिनी अहिले जान्थे, यिनी सिद्धिन्थे यिनी। अहिले हामी शान्तिपूर्ण राजनीतिमा छौँ, तर अब यिनको भण्डाफोर गर्नुपर्छ।
हजुर।
यिनलाई यो कम्पनी श्रीकेश आयुर्वेदिक तेल कम्पनीका मालिक जुन यो टिकाराम बुढाथोकी विरुद्ध सर्वोच्चमा मुद्दा हाल्नुपर्छ, यो कम्पनी खारेज गर्नुपर्छ। अब यिनलाई नाङ्गे झार पारेर सडकमा ल्याउनुपर्छ। के हो यो?
भनेपछि विप्लवमा तपाईँ हुनुहुन्छ, जस्तो विप्लव नेतृत्वको नेकपामा होइन, यदि युद्धकालीन हुन्थ्यो भने अथवा तपाईँहरूलाई अझै पनि शान्ति प्रक्रियामा तपाईँहरू नआउनु भएको हुन्थ्यो र यसरी ठगिएको हुन्थ्यो भने तपाईँहरूले हतियार उठाएर बम पड्काउनुहुन्थ्यो।
यो त एउटा कस्तो भने एउटा दलाल हो यो त। यो दलालले गर्ने एउटा नेपाली जनतालाई कस्तो भने राम्रो गर्ने होइन कि यसले त झन् बिगार्यो कि। कति केसहरू आइरहेछ हेर्नुहोस्, यो तेलले गर्दा उल्टो कपाल उम्रिने होइन कि उल्टो कपाल झऱ्यो, उल्टो कस्तो भने टाउकै तपाईँको खुइल्यो यो लगाएर।
झऱ्यो।
यस्तो तेजपत्ता, परालको पात होइन, घाँसको छोक्रा होइन, अब यो उसको के अरे खुर्सानीको बिहा, के हो यो? यसलाई फेरि 3000 रुपियाँ यसको मूल्य सुहाउँछ यो?
3000 हेर्नुहोस् नेपालमा मात्रै 3000, बाहिर त महँगो छ नि अझै।
यो त होइन 300 पनि परेको छ कि छैन यो मिसावट गरेर देख्दाखेरि सर्क देखिन्छ यहाँ। यसलाई 3000 रुपियाँ लिने, त्यो पनि उच्चस्पद व्यक्तिहरूले प्रयोग गर्ने होइन, यो त के हो यो? हो सत्य नै। यदि हामी अहिले क्रान्तिमा हुन्थ्यौँ, युद्धमा आन्दोलनमा हुन्थ्यौँ भने यिनको अखडामा चाहिँ बम पड्किन्थ्यो र यिनलाई ठाउँको ठाउँ सिधाइन्थ्यो हामीले। र अझै पनि अब हामी अब यो केस आइरहेछ होइन, यो देखियो यो श्रीकेश भन्ने यो तेलको होइन, अब यो पार्टीमा छलफल गरेर हामी एक्सनमा लिन्छौँ हामी यसलाई, र कान
भनेपछि विप्लव नेतृत्वको नेकपाले यो विषयमा गम्भीर रूपमा मुद्दा उठाउँछ।
उठाउनु पर्यो नि त। अब तरकारीहरूमा एउटा कस्तो भने रङ लगाइदिने होइन, यो केमिकलवाला होइन, अब यो दाल चामलमा पलिस गर्ने होइन, अब दुध अखाद्य पाउडर दुध ल्याउने होइन।
हो।
नेपालमा यो इन्डियाबाट यस्तो चिज भित्रिएको छ कि मैले एउटा विज्ञापन पनि हेरेँ, यो टिकाराम बुढाथोकी भन्नेले एउटा इन्डियाको राजस्थान भन्ने कम्पनीबाट एउटा झारपात एउटा जडीबुटीहरू ल्याएर यहाँ अब यो श्रीकेश भन्ने तेलमा मिसाउने, अनेक एउटा क्यान्सरको औषधि भनेर एउटा अर्कै एउटा पनि औषधि खडा गरेको रहेछ। यिनी ठगी धन्दामा लागेका व्यक्ति रहेछन्, यिनलाई नेपालकै राजनीतिक नेतृत्वबाट संरक्षण छ, यिनलाई मुद्दा हालेर यिनलाई जन्म कैद दिनुपर्छ। अझ नेपालमा फाँसीको व्यवस्था छैन, न त यिनीहरूलाई मृत्युदण्ड दिनुपर्ने यस्तो मान्छेलाई त यो त सरासर हानि गर्यो त होइन। यस्तो चिजहरू नेपालमा धेरै भित्रिरहेको छ।
तर हेर्नुहोस् त, नेपालमा बन्यो भनेर अहिले प्रचार गरिरहेछ। तपाईँले त्यो बोतलको अन्तिमतिर त्यहाँ हेर्नुभयो भने थाहा हुन्छ कि इन्डियाको एड्रेस त्यहाँ लेखिएको छ।
यो नेपाललाई कस्तो भने एउटा नेपालको उत्पादन भएको कृषि उत्पादन भएको जस्तै टमाटर होइन, जस्तै अब यो दुधहरू अब यो फ्यालिदिने, सडकमा पोखिदिने, यो भारतीय एउटा यो दलाल पुँजीपति वर्गको रणनीति हो कि नेपालका उत्पादन भएको अर्ग्यानिक सामानहरू बजारमा फ्यालिदिने अनि इन्डियनबाट ल्याएको मिसावट सामानहरू, यो जुन यो विषादी प्रयोग गरेको सामानहरू चाहिँ यहाँ बिक्री वितरण गर्ने, यो भारतीय यो पुँजीपतिहरूको, दलाल पुँजीपतिहरूको यो रणनीति हो। नेपाललाई अहिले नेपालमा भर्खरका नवजवान युवाहरू हार्ट एट्याक भएर किन बितिरहेको छ त? यस्तै अखाद्य खानेकुराहरू प्रयोग गरेर नै हो होइन। अब औषधि भनेको छ, श्रीकेश भनेको छ, कपालमा लाएर कपाल उम्रिने भनेको छ, उल्टो कपाल झरेर उल्टो खुलिसक्यो। के हो यो? यो के सरकार कहाँ छ? सरकार मुखदर्शक भएर बसेको के?
सरकारलाई त यसको मालिकले भेट्नु भएको छ, जबकि प्रचण्डलाई अब उहाँले यो बट्टा दिने एउटा क्षमता राख्नुहुन्छ भनेपछि सरकारले के गर्ला भनेर विरोध भइरहेछ क्या अहिले।
यो देशको विडम्बना यही छ त। अब यस्तै राजनीतिक संरक्षणबाट पालिने होइन, यस्तै अब नेताहरूबाट पालिने यस्ता व्यक्तिहरूले न अब एउटा आँट पाएर नै यस्तो नेपालमा यस्तो गलत क्रियाकलापहरू गरे होइन, यिनलाई त भण्डाफोर गरेर धन्यवाद छ तपाईँहरूको लोकप्रिय मिडियालाई होइन, जुन तपाईँहरूले एउटा यो बाहिर ल्याउनु भयो। कुनै कुनै मिडियाले त अझ यसलाई त्यो मिडियालाई के हो पैसा खुवाउँछ कि क्या हो, अझ राम्रो भनेर बाहिर ल्याइरहेछ।
हामीले अध्ययन गरेका छौँ भनेर मिडियाले नै अहिले खास गरी श्री केश तेल राम्रो छ लगाउनुहोस् भन्ने आशयको भिडियोहरू पनि तपाईँले देख्नुभयो।
ती मिडियाहरूलाई यो श्रीकेश कम्पनीका मालिक टिकराम बुढाथोकीले पैसा खुवाएको जस्तो लाग्यो, नत्र किन यस्तो विज्ञापन गर्नु पर्यो? देखिरहेको छ होइन, नेपालको चर्चित मिडिया र तपाईँहरूको मिडिया समेतले यहाँ बाहिर निकालिरहेको छ, यस्तो छ यो होइन, भण्डाफोर गरिरहेको छ।
आम जनताको आक्रोश छ नि अहिले त। जस्तो फेसबुकमा हेऱ्यो, ट्विटरमा, टिकटकमा, थ्रेड्समा, सबैतिर आफैले चाहिँ जो जसले श्री केश तेल किन्नु भएको छ उहाँहरूले आफैले यो बोतल काटेर, प्लास्टिकको बोतल छ होइन, यो काटेर सबै निहालेर हेरेर भिडियो बनाउनु भएको छ र मेरो कपाल आएको छैन, झन् झऱ्यो, बर्बादै भयो, म त झन् टक्ले भएँ भनेर धेरैले त्यो गुनासो पोख्नु भएको छ र पैसा फिर्ता गरिदिनु पर्यो भनेर माग्नु भएको छ। यो पैसा फिर्ता गर्नलाई के पहल गर्नुपर्छ? तपाईँहरूको पार्टीले के गर्छ?
हेर्नुहोस् प्रेम सर, यो यहाँ प्रष्टै देखिन्छ यो सिसीमा। यो सिसी पनि एउटा कस्तो भने साधारण मूल्य पर्ने 5-10 रुपियाँ जाने सिसीमा तेज पत्ता, प्लास्टिकको बोतल हो होइन, प्लास्टिकको बोतल हो, यसलाई सिसी नै जस्तो देखिन्छ, प्लास्टिकको बोतल हो यो होइन।
सिसी होइन, प्लास्टिक हो, यस्तो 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 गराउनुहोस् न।
अब तेज पत्ता, परालको टुक्रा होइन, अनि खुर्सानीको बिहा, यो के हो? यो सरासर ठगी होइन यो, यस्तो नि हुन्छ? यो श्रीकेश हो यो। यो त एउटा कस्तो भने विषादी प्रयोग गरेर यो नेपालीहरूको टाउकोमा एउटा कस्तो थुपरिएको एउटा विषादी हो यो। यसले कपाल उम्रिन्छ, उल्टो कपाल खुरिएर एउटा झन् एउटा कुरूप देखिया छ, कहाँ राम्रो छ यो?
फेरि सबैमा यो यही किसिमको औषधि रहेन। यदि साँच्चीकै औषधि हुन्थ्यो भने जस्तो सबैमा तेजपत्ता छैन, फेरि यो बोतलमा सबैमा लालगेडी पनि छैन, फरक फरक बोतलमा श्रीकेश त एउटै बोतल, तर बोतलभित्र चाहिँ फरक फरक बोतलमा फरक फरक जडीबुटीहरू छ, 32वटा जडीबुटीहरू।
मैले अर्को बोतलमा देखाएको थिएँ लालगेडी धेरै देखाएको थिएँ, यहाँ चाहिँ एउटा चाहिँ देखियो है लालगेडी, एउटा मात्रै रहेछ होइन।
हजुर, कतिपयमा तेजपत्ता छैन।
अब यिनीहरूले त्यही हो, अब सुकिया आँप राखिदिने, अब मुलाको चाना राखिदिने भने जस्तो होइन, यस्तो यस्तो यो कामै नलाग्ने चिजहरू यी देखिया छ, यी तेजपत्ता पराल होइन। अब यो यस्तो गनाउँछ कि यो सुन्दा पनि यो त पुरा विषादी नै विषादीयुक्त छ यो। यस्तो चिजलाई पनि अब नेपालमा ल्याएर होइन, यसलाई विज्ञापन गरेर अझ कुनै कुनै मिडियाले त अझ पैसा खाएर हो क्या होइन, ल यस्तो छ राम्रो छ भनेर विज्ञापन गरेको छ। नाङ्गे झार पारेर सडकमा ल्याएर जुत्ता माला लगाएर त्यो टिकाराम बुढाथोकी र यसको कम्पनी श्रीकेश कम्पनीलाई लहर्नु पर्ने ठाउँमा यसलाई त ठाउँको ठाउँ सिधाउनु पर्ने ठाउँमा अझ विज्ञापन गर्ने हुँदैन यो।
तर हेर्नुहोस् त, उहाँको कम्पनीले के भन्छ भने सप्तरङ्गी यो आयुर्वेद हेयर ओइल लगाउनुहोस्, जसरी तपाईँको अलिकति यहाँ हेयर लस भएको जस्तो देखिन्छ, कपाल अलिकति सेतो भएको जस्तो देखिन्छ होइन, यो चाहिँ अब तपाईँले लाउनु भयो भने सेतो हुन्छ र तपाईँको अगाडिपट्टिको जो अलिअलि देखिरहेछ यहाँ तालु जस्तो, यो पनि सन्चो हुन्छ, यो भन्नाले कपाल आउँछ भनेर उहाँले भन्नुभएको छ क्या।
यो गलत कुरा हो। यो अहिले तपाईँहरूको लोकप्रिय मिडियामा आइरहेको छ, एकपछि अर्को गर्दै भण्डाफोर भइरहेछ होइन, विभिन्न एउटा आयुर्वेदिक विज्ञहरूले बाहिर ल्याइरहेछ होइन। अब हामीले पनि अध्ययन गऱ्यौँ, हेऱ्यौँ होइन। वास्तवमा यो एउटा कस्तो भने यो एउटा फोहोरको एउटा डङ्गुर जस्तो के, फोहोरको डङ्गुर जस्तो देखिन्छ र यसको मूल्य पनि अझ 3000 रुपियाँ। के हो यो? यो श्रीकेश कम्पनी त यो नेपालबाट यो लहर्नुपर्छ। यो अब छिट्टै नै यो पार्टीमा छलफल गरेर यो हामीले अब एक्सनमा जान्छौँ अब हामी यो, किनभने यो कानुनले के गर्छ हेर्छौँ होइन, कानुन छ यो देशमा होइन। अब कानुनले गरेन भने त कोही न कोही त अगाडि बढ्नु पर्यो होइन। अब हामी छिट्टै नै हामी नेकपामा छलफल गरेर यो यसका सञ्चालक श्रीकेश कम्पनीका सञ्चालक यो टिकाराम बुढाथोकीलाई अब के गर्नुपर्छ, अब कारबाही गर्नेतिर लागिन्छ।
तपाईँहरू एक्सनमा जानुहुन्छ।
अब
जस्तो हेर्नुहोस् त, अब यो जस्तो स्वास्थ्य मन्त्रालयले पनि सर्टिफाई गर्नुपर्छ होला होइन, डक्टरहरूले ठुल्ठुलो विज्ञहरूले सर्टिफाई गरेपछि यो किसिमको तेल, किनभने टाउको भनेको त मानव अङ्गको सबैभन्दा संवेदनशील एउटा हुन्छ नि अङ्ग हो होइन। यसमा यस्तो किसिमको तपाईँको भाषामा भन्दा जस्तो विषाक्त चिज लगाउँदा यसले भोलि स्किनमा असर गर्ला अथवा टाउको मस्तिष्कमा असर गर्ला भनेर धेरैजनाले चासो दिनुभएको छ क्या। यो अब यसलाई त गम्भीर रूपमा लिनु पर्यो।
आइसक्यो कतिजना अब साथीभाइहरूले पनि होइन, अब उहाँको एउटा कस्तो भने शिर देखाउनु भयो होइन, उहाँहरूले युज गर्नुभएको रहेछ, राम्रो हुन्छ भनेर विश्वास ल्याएर लिनुभएको रहेछ। वास्तवमा उहाँको भएको कपाल पनि गएछ कि, खुइलिएछ कि। अब भनेपछि यो अब के हेरेर बसिरहेको छ भने राज्यको निकाय। अब हामी गयो, हामीले कारवाही गर्न खोज्यो भने चाहिँ हामीलाई चाहिँ बरु यिनीहरूले उल्टो बढीभन्दा बढी ढल्टी माग्ने, बढीभन्दा बढी समय राखिदिने हिरासतमा होइन। तैपनि के हामी डराउँछौँ त? अब जान्छौँ हामी यो श्रीकेश कम्पनी खोज्दै यो टिकाराम बुढाथोकीलाई कारबाही गर्नुपर्छ भनेर पार्टीमा छलफल गरेर हामी अगाडि बढ्छौँ। अब यो त सरासर नेपालमा ठगी धन्दा हो यो, अरू केही पनि होइन। यो 300-400 नपर्ने एउटा तेजपत्ता र यो परालको यो छली जस्तो यो एउटा घाँसलाई, यो झारपातलाई 3000 रुपियाँ लिने एउटा इन्डियाबाट ल्याएको एउटा कभरमा एउटा मोडिएर होइन, यो राम्रो होइन यो होइन, यसलाई कारबाही गर्नुपर्छ। अब हेर्छौँ हामी होइन, एक हप्ताको अल्टिमेटम दिन्छौँ, राज्यको निकायले के गर्छ, यो बाहिर आइसक्यो, राज्यको निकायले सुनेन भने नेकपामा छलफल गरेर यो कम्पनीमा गएर हामी कारबाहीको प्रयास गर्छौँ हामी।
ओके, अब आम दर्शकहरू जसले चाहिँ पोलिटिसियनहरूबाट एकदमै ठुलो आशा राखेका छन् ताकि देशमा विकास होस्, सुशासन होस्, समृद्धि होस् देशमा भनेर, अब त्यसको उल्टो भइरहेछ क्या। जबकि कपाल नआउने एउटा तेलको विज्ञापनमा नेतालाई प्रयोग गरिएको छ, यो विडम्बना होइन सर? यो त एकदमै दर्दनाक अवस्था हो नि।
यो त लज्जास्पद, नेपालीहरूको लागि लज्जास्पद अवस्था हो। पूर्व प्रधानमन्त्री, बालवाला मन्त्रीहरू, पूर्व राष्ट्रपति, यो के हो यो होइन? यस्तो नि हुन्छ। अब यहाँ स्वास्थ्यको क्षेत्रमा गयो, एउटा साधारण उपचार गर्न टाउको दुखेर गएको हुन्छ, किडनी निकालेर बेचिदिने, के हो यो होइन? अब ब्लड, अब भनौँ न, अब त्यत्रो ब्लड डोनेसन भइरहेछ, रगत किन्न जाँदा, आफ्नो बिरामीहरूलाई रगत किन्न जाँदा रगतको मूल्य बढी लिइदिने, के हो यो? हामीसँग चाहिँ फ्रीमा रगत लिने, यसको मतलब हामीलाई पैसा दिनु भने होइन। म स्वयं आफूले 70 पटक जति रक्तदान गरेँ होला होइन।
तर तपाईँले त्यो रक्तदान गरेको रगत कतिमा बेचियो? फ्रीमा त दिँदैन
होइन, हामीले त एउटा रक्तदान फ्रीमा दिने हो होइन, हामी त पैसा दिए पनि लिँदैनौँ।
हो।
हेर्नु, एउटा विशुद्ध सामाजिक सेवा हो यो होइन। तर यो सुनिन्छ यो हस्पिटलमा चाहिँ यसको मूल्य चाहिँ अब 3000, कोहीलाई कोहीलाई 5000 पनि लिइदिने, कोहीलाई 2000, कोही भन्छन् भयो भनेदेखि 500मा दिइदिने, के हो यो? स्वास्थ्यको क्षेत्रमा यस्तो खेलबाड के हो यो? श्री केश तेलको आइरहेछ होइन, यस्तो नि अब बिरामी भएको एउटा साधारण बिरामीको गएर किडनी निकालेर बेचिरहेछ, कहाँ गयो स्वास्थ्य मन्त्रालय? के हेरिरहेछ सरकार यो? के साँच्चै नै यो दलालहरूको मात्र यो सरकार हो त यो? के हो यो? दलाल पुँजीपतिहरूले यो मात्र यो राज गर्ने यो देशमा? कहाँ गयो सरकार? कहाँ गयो यहाँको सम्बन्धित निकाय? ध्यान जाओस् बेलैमा।
ओके, अब आम जनतालाई के भन्न चाहनुहुन्छ, आम नागरिकहरूलाई यो श्री केश तेलको विषयमा लिएर?
अब म एउटा नेकपामा आबद्ध एउटा पार्टीको एउटा कार्यकर्ताको हिसाबले यो एउटा मिडियामा आइसक्यो, यो एउटा छल कपट पूर्ण तरिकाले फोहोरको डङ्गुर हालिएको जस्तो देखिन्छ। हेर्नुहोस्, यो 500 पनि 300 पनि पर्दैन होला, यसलाई 3000वटा बिक्री वितरण गरिएको छ। यो एउटा ठगी धन्दा हो। आउनु सबैजना मिलेर भण्डाफोर गरौँ, तपाईँहरूको साथमा छ हामी। भण्डाफोर हिजो हामीले एनसेललाई भण्डाफोर गऱ्यौँ होइन, मेन पावरलाई भण्डाफोर गऱ्यौँ होइन, एउटा नेपालमा भएको भनौँ न अब हरेक चिजको हामीले भण्डाफोर गरेर आइरहेका छौँ। अब यो श्रीकेशको विषयमा पनि पार्टीमा हामी छलफल गरेर कारबाहीतिर लाग्छौँ। 7 दिन जति यो हामी अल्टिमेटम दिन्छौँ, यो सरकारलाई हेरौँ सरकारले के एक्सन लिन्छ, होइन भने पार्टीमा छलफल गरेर हामी सबै मिलेर अब यो श्रीकेश कम्पनीलाई ताला लगाइनुपर्छ र त्यसका मालिक टिकाराम बुढाथोकीलाई रोडमा ल्याएर जुत्ताको माला ल्याएर नाङ्गेझार पारेर कालमोसो दलेर यिनलाई सम्बन्धित निकायमा कानुनलाई बुझाएर यिनलाई जेल चलान गर्नुपर्छ। त्यही हो।
हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँको लोकप्रिय मिडियालाई पनि धेरै धेरै धन्यवाद जुन आफ्नो भनाइ राख्ने मौका।